70 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारबाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेन्जी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो, दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो, माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैन। मेरो आमाको जस्तै यहाँका धेरै जेन्जी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतङ्ककारी थियो, के कारणले गर्दा हत्या गरियो? मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेन्जी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेन्जीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ? म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेन्जी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेन्जीमाथि गोली चलायो उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो, अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु।
वा ऐन 2042 फेरि पहिलेको व्यवस्थालाई कायम गर्ने सन्दर्भमा म केही कुराहरू सभामुख मार्फत राख्न चाहन्छु। बिरालो कालो होस् वा सेतो, खाटमा बसोस् वा घाटमा, यसको काम मुसा मार्ने हो, दुध चोर्ने होइन। जासुसी संस्थाको रूपमा रहेको हाम्रो राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहतमा रहन्छ या गृहमन्त्रीको मातहतमा रहन्छ भन्दा पनि यसले गर्ने काम पुरा गर्छ कि गर्दैन, यो मूलभूत र महत्त्वपूर्ण कुरा हो यो देशका लागि। संसारमा हेरौँ न, अमेरिकामा रहेको सिआइएले त्यत्रा बम ब्लास्ट हुन लागेको कुरा पत्ता लगाएर अमेरिका बचाएको थियो। बेलायतको MI5ले त्यत्रो आतङ्ककारी क्रियाकलाप हुनबाट रोक्यो। भारतमा रको कुरा हामी त्यस्तै देख्छौँ। तर हाम्रो राष्ट्रिय अनुसन्धान आयोग तीन घेराको दरबार हत्याकाण्ड नथपाएर यो देश त्यो अवस्थामा गयो।
भाद्र 23 र 24 को जेन्जी विद्रोह भयो, पत्तै पाएन। यस्ता घटनाहरू त कति भए कति भए। निर्मला हत्याकाण्ड भनौँ, टिकापुर हत्याकाण्ड भनौँ, गौर हत्याकाण्ड भनौँ, उमासिंह हत्याकाण्ड भनौँ या 7 फेब्रुअरी 2010 को लाजिमपाटको जमिन शाह हत्याकाण्ड, केही पनि पत्ता लागेन। मलाई विश्वास लाग्छ प्रधानमन्त्रीको कार्यालयमा अब रहन्छ, तर यसको काम संसारले देख्ने गरी होस्, नत्र कर्मकाण्डी रूपमा हामीले बिरालाले छाउरा सारे जस्तो कहिले गृह मन्त्रालय कहिले प्रधानमन्त्रीको कार्यालय सार्दा पनि दिनुपर्ने चिज दिन सकेन भने यो देशको भाग्य भविष्य परिवर्तन हुन सक्दैन, सुशासन कायम हुन सक्दैन भन्ने मेरो बुझाइ हो। संसारबाट हामीले पाठ सिक्नुपर्छ। भारतमा प्रधानमन्त्रीको माताहत छ, बेलायतमा गृहमन्त्रीको माताहत छ, अमेरिकामा छुट्टै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँछ तर छुट्टै स्वायत्त किसिमले रहेको छ। पाकिस्तानमा हेर्नुहुन्छ प्रधानमन्त्रीको माताहत छ, अस्ट्रेलिया गृह मन्त्रालय छ। त्यसैले कसको मातहत हाम्रो जासुस संस्था अर्थात् राष्ट्रिय अनुसन्धान विभाग हुन्छ भन्ने होइन। यो संस्थालाई प्रभावकारी र व्यवस्थित कसरी बनाउने, राष्ट्रको सुरक्षामा यो निकायको भूमिका कसरी बढाउने भन्ने मूलभूत कुरा हो। त्यसैले अब प्रधानमन्त्री मातहत जाँदै गर्दाखेरि म यो संस्थाको भविष्य पनि अब आउँदा दिनहरूमा सुरक्षित रहोस् र नेपालमा हुन सक्ने सम्भावित दुर्घटनाहरू जोगाउन यो संस्थाले सकोस्। हामी नेपालीको भाग्य भविष्यमा ती दिनहरू नआओस् जुन दिनहरूले आजसम्म सुरक्षाको सन्दर्भमा राष्ट्रिय अनुसन्धान आयोगले केही गर्न सकेन भन्नु नपरोस्।
के कि रासपाको सदस्य बनेर प्रमाणपत्र पाइन भनेर माग गरे?
होइन, सडकमा बसेर जसरी उनीहरूले आफ्नो गुजारा चलाइरहेका थिए त्यो पनि बाटो बन्द गरिदियो।
एउटा पीडितको नाममा 10 जना अवसरवादीले पीडा फाइदा उठाइरहेको हेर्नुभएको छ? सुरु सुरुमा एकछिन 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 सुन्नुहोस् न,
होइन, त्यस्ता विकृति विसङ्गतिहरू छन्, त्यसलाई निर्मूल गर्नुपर्छ।
हो
निर्मूल गर्नुपर्छ भन्दैमा सबैलाई चाहिँ एउटै घानमा चाहिँ हाल्न भएन नि त।
पहिला कुरो बुझ्नु पर्यो नि त, नबुझिकन बोल्ने हो। साँच्चै नै पीडित दृष्टिविहीनहरूलाई राज्यले सेवा सुविधा दिनुपर्छ भनेर माग गर्नुहोस्, त्यो न्यायोचित हुन्छ।
हो,
म दृष्टिविहीनको नाममा मेरा परिवार पाल्नको लागि म सडकमा बस्नुपर्छ भन्दा मान्नुपर्छ सरकारले? पर्छ? के भन्नुभयो तपाईँले? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
सरकारका
त्यसो भए त्यहाँसम्म पुग्नुहोस्। दृष्टिविहीनलाई न्याय दिने काम सरकारको हो, न्याय दिनु पनि पर्छ।
सम्बोधन गर्दैन,
एकछिन के सर तपाईँ भन्दै हुनुहुन्छ भर्खर 100 दिन पुग्यो है भनेर, अझ पुग्दैछ जस्तो लाग्छ मलाई।
पुरानो सरकार भइसक्यो अब त, कहाँ पुग्यो भन्नुभयो अब त।
पुग्यो ल 100 हो। आज कति गते?
हेर्नुहोस् त।
13 गते 90 दिन भएको।
हो,
आज कति गते? 18 गते। अर्को 5 दिन भयो, 95 दिन भयो, 97 दिन भयो। तपाईँले भनेकै आधारमा सुन्नुहोस्, म के भन्छु,
बालन शाहले आफ्नो काम चाहिँ आफ्नो काम कारबाहीलाई खुलेर चाहिँ आफ्नो ल 100 दिनमा यति काम गऱ्यौँ भनेर चाहिँ भन्न सक्नु भएन।
यस्तो के तपाईँहरूलाई कति हतार छ भने बालेन शाहभन्दा एक स्टेप अगाडि बढ्नु परेको छ कि। बालेन शाहले काम गरेका कुराको चाहिँ स्टेप अगाडि बढ्नु छैन।
होइन, नयाँ सरकार हो नि त, सुशासनको प्रत्याभूति गर्छु भन्ने सरकार हो त यो त।
तपाईँले कतिवटा नयाँ काम गरे हेर्नुभयो?
कामै त गरेको छैन, के काम गर्यो त?
के पनि गरेको छैन।
के काम गर्यो त? सुकुम्बासीलाई लखट नभए के काम गरेन?
25वटा मन्त्रालयलाई घटाएर 17वटा मन्त्रालय बनाए, त्यो सरकारले काम गरे होइन? कसले गर्यो त्यो काम? त्यहाँ कति राजस्व जोगियो? 55वटा सङ्घ संस्थालाई घटाएर 25वटा डिजल्भ गरिदिए, 25-30वटालाई समायोजन गरिदिए, त्यो अर्थतन्त्र जोगाएन। कसले गर्यो त्यो काम? सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई न्याय दिन्छु, लाल पूर्जा दिन्छु भनेर दिएको सुरुवात भएको पनि तपाईँले पाउनु भएन खबर, त्यो पनि राम्रै हो।
हेर्नु न, अहिले अब किसानहरूले चाहिँ खेतमा धान रोपिरहेका छन्, मल छैन, छैन त, किसानहरू रोइरहेका छन्।
कसले भने मल छैन? यहाँ सुन्नुहोस् है, तपाईँले बजारमा हल्ला गर्नको लागि मल छैन भन्दैमा हो भन्नु पर्दैन।
अनि किसानहरूलाई कहिले दिने?
हामीले किसानलाई के सोधेका थियौँ भने, सुन्नुहोस् न, सुन्नुहोस्, हिजो किसानलाई हामीले सोद्धाखेरि के भन्नुभयो भने नि, दुई थरीको मलमध्ये एउटा मल पर्याप्त पाइन्छ, एउटा मल पर्याप्त पाइँदैन भने पाउनु त पाइँदो रहेछ नि त।
कृषि प्रधान देश भन्ने अनि मल चाहिँ नदिने? हो।
पर्याप्त पाइँदैन भने त यहाँ त के हुन्छ भने नि, अनुदानको मल लिएर गएर खुर्क चाहिँ बेच्ने चलन छ नि त, त्यो चाहिँ अनुदानको निश्चित पाइन्छ, जो सर्वसाधारणले जतिखेर पनि किन्न पाउने त्यो मल जति पनि पाइन्छ।
भन्ने कुरो मल पाइन्छ भन्ने एउटा पाएको छ। तपाईँले पाइँदैन भन्दै गर्दा केही त्यस्तो अवस्था आयो भने त्यसलाई पनि समायोजन गर्दै सरकारले मलको लागि हदैभन्दा हदै चाहिँ फास्ट ट्र्याकबाट मल उपलब्ध गराउनुपर्छ, त्यो जुन सरकारले दिने मलको सवालमा। अर्को तपाईँले केही गर्दै गरेन सरकारले भन्दै गर्दा हिजो हरेक ठाउँमा नियुक्ति गर्दै आफ्ना मान्छे भर्ती केन्द्र गर्दै गरेका ठाउँहरूलाई एकपछि अर्को गर्दै त्यसलाई बदर गरेको छ, त्यसलाई विघटन गरेको छ। त्यस्ता धेरै छन् सङ्घ संस्थाको नाममा देशको ढुकुटी रित्याएर खानेहरू, दलका भागभन्डामा बसेका कार्यकर्ता, उनीहरूको भर्ती केन्द्रलाई चाहिँ नि अहिले सरकारले बन्द गराइदिएको छ। त्यस कारणले विभिन्न बहानाबाजीमा सडकमा बोल्ने र कराउनेहरूको भिड कम छैन।
होइन, 2-4 दिन फन्डा स्टोन गर्यो, पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई पक्राउ गर्यो, तर अहिले बालन सरकार कहाँ छ भन्न थालिसक्यो के?
हजुर हो, फेरि पक्रेन भनेर तपाईँले भोलि बिहान पर्सि बिहान सुन्नुहोस् न, बिहान समाचार हेर्नु, बिहान सुन्नुहोस् न, जुरुक्क उठेर समाचार हेर्ने गर्नुहोस् के कसलाई पक्ड्यो कसलाई कारबाहीको दायरामा ल्यायो भनेर।
ठोस प्रमाणै लिन सकेन, स्टोन मात्रै गर्यो, ठोस प्रमाण लिएर अदालत पेश गरेको अहिले मुद्दा चलाउनै सकेन।
एकजनालाई पक्रिँदा, दीपक भट्टलाई पक्रिँदाखेरि नि कतिजना पक्रिया छन्, कतिजना परेका छन्, 74-75 जना परेका छन्। तपाईँ एउटाको कुरा गरेर हल्ला गर्नुहुन्छ। यता विष्णु पौडेल पक्रिँदाखेरि कतिजना परेका छन्, कतिजना तानिया छन्, तपाईँ एउटा दुईटाको कुरा गर्नुहुन्छ। बजारमा हल्ला कतिजनाको ल्याउने, कति बोल्ने, त्यति मात्रै होइन। त्यस्ता अब अर्को दीपक पक्राउ खाने तयारीमा छन्। कुनै एउटा दीपक पक्रिँदाखेरि फेरि त्यस्तै रोइलो हुन्छ यहाँ, त्यसपछि अर्को दीपक आउँछ। यस्ता धेरैजना पक्राउको लिस्टमा तयारी छन्।
तर तर बालेन सरकारले प्रत्यक्ष अनुभूति, माधव सर, बालेन सरकारले प्रत्यक्ष अनुभूति हुने तरिकाले न त जनताका लागि काम गर्यो, न त भ्रष्टहरूलाई चाहिँ लखट्यो राम्रोसँग, बिचौलियाहरू पोस्नतिर लाग्यो बालेन सरकार भन्नेतिर लागिसक्यो कि
तपाईँहरूलाई त पक्रिदिएको मात्रै खुसी। हजुर, ए बालेन सरकार चाहिँ बिचौलियालाई पोस्न लाग्यो। आज सुन्नुहोस् न,
त्यही कुरा आइरहेछ। केही दिन अगाडि चाहिँ स्वर्णिम वाग्लेजीले चाहिँ करमा हेरफेर गर्यो भनेर चाहिँ पहिले सूचना दियो व्यापारीहरूलाई, त्यसमा पनि विवादै विवाद भयो। हेर्नुहोस् त, हिजो जुन पेट्रोलमा पैसा, पेट्रोलमा चाहिँ मूल्य घटायो, सबै पेट्रोल पम्पमा बन्द, त्यो पनि 2 दिन अगाडि स्वर्णिम वाग्लेले संसदको रोस्टरबाट अब पेट्रोल को मूल्य घट्दैछ भने पेट्रोल पम्पहरू सबै बन्द,
किन पेट्रोल पम्प बन्द गरे?
महँगोमा ल्याएको सस्तोमा किन बेच्ने भनेर बन्द गरिदिए।
हिजो नउठाएको पेट्रोल पम्प बन्द भए, उठाएको पेट्रोल पम्प त घटे नि बढे नि, नबेचिकन सुख छ?
बन्द गरे त एक दिन त जनतालाई शास्ति भयो त।
कति बेर जनतालाई सुन्नुहोस् न, अनि बेलुका छापा हान्न पनि गयो,
बालेन सरकार चुप्प लाग्यो, गृहमन्त्री सुजन गुरुङ कानमा तेल हालेर सुते,
बेलुका छापा हान्न गएको हेर्नु भएन?
दुःख पाइसकेपछि साँझ राति जाने त, दिनभरि त जनताले त दुःख त खेपे त
अनि सुन्नुहोस् न त, अनि जतिखेर पनि जनताको पछाडि लाग्ने हो, व्यापारीको पछाडि लाग्ने हो सरकार, विधिको शासनतिर लाग्ने होइन
होइन। जनताको लागि जनताले जिताएको होइन, तपाईँ हामीले भोट हालेर जिताएको होइन, हाम्रो लागि काम गर्नको लागि पठाएको होइन।
हो। त्यही भएर त सरकार गयो नि। सरकार गएर दुई चाँडा खोलेपछि, दुई चाँडामा चाबी लगाइदिएपछि त सबै खुलिगयो नि।
त्यो त समयमै गर्नु पर्थ्यो होला नि त।
कस्तो तपाईँ अनि तपाईँलाई सोधेर सोधेर चाबी लगाएको हो आयल निगमले?
बिहान चाहिँ कहाँ दिनभरि सुत्यो?
सरकारलाई सोधेर चाबी लगाएको हो? होइन नि। जो बिचौलिया हिजोको जस्तो रवैया चल्छ भनेर चाबी लगाएका, सरकारले चाहिँ भटाभट आएर चाहिँ छापा हानिदियो, त्यस कारणले खोले।
अनुगमन टोली चाहिँ ढिलो खटियो के?
सुन्नुहोस् न, कति घन्टा अगाडि खट्नु पर्यो त?
हेर्नुहोस् त, जनताले शास्ति पाएपछि, दुःख पाइसकेपछि
एउटा कुरो त के भने नि, सरकारले गएर खोल्न लाउने हो भने
लगनको बेला पो चाहिने हो त, चुरापते धागो लगन गइसकेपछि के काम?
आफ्नो कर्तव्य। सुन्नुहोस् न, हो बेलुकालाई काम लाग्यो नि।
अनि बेलुका त के को काम नि, दिनभरि चाहिँ रोइरहनु पर्यो।
सुन्नुहोस्, पहिला के हो भने पक्कै पनि तपाईँले अहिले उठाउनु भएका कुरा हिजो बेलुकालाई काम लागेन। सरकारले बिहान तेलको मूल्य बढाइदियो, घटाइदियो, त सबले तालचा खोलिदिए, भरे बेलुका आएर सरकारले खोलिदियो।
राति 12 बजीबाट घटाइदियो, बिहान ताल्चा ठोक्दियो सबले।
सरकारले आफैले ताला लगाइदिएको छ त कतिवटामा।
तर स्वर्णिम वाग्लेजीले किन यसरी चाहिँ जनतालाई के अरे सरी व्यापारीलाई फाइदा हुने तरिकाले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ?
व्यापारीलाई फाइदा हुने होइन, यो तपाईँलाई भ्रम हो के
2 दिन अगाडि भन्नुभएको छ संसदको रोस्टरमै उहाँले अब पेट्रोलको भाउ घट्दैछ भनेर।
होइन। अनि विश्व बजारले घटाउँदैछ भने हो, कहाँ यहाँ घट्दैछ भने छ? जे पनि भन्नुहुन्छ यार तपाईँहरू।
व्यापारीलाई त इन्फर्मेसन त दिनुभयो नि, होइन?
तपाईँहरूलाई कस्तो कुराहरू चाहिँ
व्यापारीलाई पहिले इन्फर्मेसन त दिनुभयो नि।
होइन।
नेपाल आयल निगमबाट तेलैले उठाउन छोड्दे।
एकछिन हिजो बेलुका तेल बेचेनन्, अनि व्यापारीलाई फाइदा हुने गरे भए हिजो बेलुका अस्ति ल्याएको तेल हिजो किन बेचे त?
बेचे। त्यो त अनुगमन टोली खटियो, बाध्य भए ती व्यापारीहरू पनि खोल्न।
हो, त्यस कारणले ल्याइसकेको तेल भाउ घटे नि बेच्नुपर्छ, नघटे नि बेच्नुपर्छ। 2 दिन बन्द गरेपछि तेस्रो दिन नबेची सुख छैन। तर जनतालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ सरकारले। सरकार चुक्नु हुँदैन। सरकारले दोषीलाई हदैभन्दा हदै कारबाही गर्ने नीति निर्माण गर्नुपर्छ र कानुनी दायराको चाहिँ नि अवस्था सिर्जना गर्नुपर्छ।
यो पेट्रोल डिजेलमा जसरी भाउ घटाएको छ नि, यो यसलाई कसरी हेर्नु भएको छ?
हजुर
कतिले भन्दैछ नि यो यतिले मात्र पुग्दैन, अझै घटाउनुपर्छ। हिजोको दिनमा त धेरै तल थियो नि, अझै पनि घटाउनुपर्छ भन्ने पनि झन् कतिले पनि चर्चा पनि गरिरहेका छन्।
सुन्नुहोस् न, विश्व बजारबाट तेलको मूल्य घटेपछि यहाँ पनि स्वतः घट्ने कुरा हो। अहिले जुन सरकारले लिँदै गरेको करलाई मात्रै छोडिदिएको हो, त्यो कर मात्रै घटाएको हो नि त।
हो हो
अहिले त विधिवत कर घटाएको हो नि यो त।
हो
अब तेलकै मूल्य घटेपछि त यहाँ नि घटिहाल्छ नि। मूल्य समायोजनको नीति छैन अर्को, त्यो अनुसार फेरि घट्छ।
हो हो
त यहाँ सबैभन्दा पहिला जसरी डिजेलको मूल्य घट्यो त्यसरी गाडी भाडा घटाउनुपर्छ, जो प्रत्यक्ष नागरिकलाई न्याय दिनको लागि र प्रत्यक्ष उपभोगमा राहत मिल्नको लागि भाडा दर र तुरुन्त समायोजन भइहाल्नुपर्छ।
हो। अब यो बालेन सरकारले जसरी अब 100 दिन पार गर्दै गर्दा जुन भिआइपीहरूलाई पनि पक्रिने तर्साउने खेल चाहिँ गर्यो, अबको यो 100 दिनपछि जुन आफ्नो हनिमुन पिरियड पनि गुमाइसकेको छ, यसपछिको बालेन सरकार कसरी अगाडि बढ्ला?
हजुर
अब यता पार्टीमा पनि महाधिवेशन भएर चाहिँ शक्तिशाली बनेर चाहिँ सभापति केन्द्रीय समिति पनि आइसकेको छ।
हजुर,
अबको सरकार फेरबदल हुने या त्यो 100 दिनका काम कारबाहीलाई हेरेर अगाडि बढ्ने कस्तो देख्नुहुन्छ तपाईँले? अब
सरकार किन फेरबदल हुनु पर्यो? के का लागि फेरबदल हुनु पर्यो?
कति त मन्त्री हुने चर्चा चलिसक्यो त, नयाँ मन्त्रीहरू आउने चर्चा भइसक्यो, फेरबदल हुने भइसक्यो त।
केही सुन्नुहोस् न, केही मन्त्री यस्तो के यो त अहिले हामीले मिडियामा गरेको, खोइ बालेनले अब म मन्त्री फेर्दैछु भन्नुभएको छैन, रविले पनि दुई चारवटा मन्त्री चाहिँ हटाइदिन्छु भन्नुभएको छैन। अनि तपाईँ र मैले चाहिँ कसरी थाहा पायौँ कि मन्त्री हट्दैछन्, मन्त्री फेरिँदैछन्? कि तपाईँलाई चाहिँ नि गोप्य सूचना आएछ बालेन शाहले चाहिँ नि म मन्त्री फेर्दैछु है ओम प्रकाशजी भनेर,
हो
रविले भन्नुभएको छ कि मन्त्रीमण्डल म विस्तार गरिदिन्छु है भनेर?
हो।
होइन भने न मन्त्रीमण्डल विस्तार हुन्छ न चाहिँ अहिले सरकार फेरबदलको तयारी छ। यो पक्कै पनि प्रक्रियागत आवश्यकता अनुसार फेरबदल हुन्छ, हरेक हुनसक्छ, केही हुँदैन, जो समायोजन नीति अनुसार चल्दै जान्छ। यो सरकार यस्तो ढङ्गले चलेको छ जो सबै कुरालाई समेट्दै विधिको शासन कानुनी राजको लागि अग्रणी भूमिका खेल्दै अगाडि बढेको छ।
ठिक छ, उस्तो हामी अन्तिममा छौँ। सुरुमा उठान गरेको निर्मला पन्त प्रकरणको विषय हामीले उठान गरेका थियौँ। यतिखेर पत्रकार खेम बम पनि पक्राउ परिसकेका छन्, जुन विषयमा पनि उहाँ जोडिनु पनि हुन्छ। जुन निर्मला काण्डमा जुन उनले चाहिँ आफ्नो सालो जोगाउने चक्करमा चाहिँ जुन विभिन्न फन्डाबाजीहरू चाहिँ उहाँले झिक्थे भन्ने कुरा पनि छ, यी विषयहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पूर्व डिएसपी जो पत्रकार सम्मेलन गर्दै के भन्नुहुन्छ भने खेम भण्डारीले माई
सकियो। अब कविन्द्र बुर्लाकोटीले पनि महामन्त्रीमा दाबी गरेको थियो र पछिल्लो पटक क्याबिनेटमा जाने, मन्त्रीमा जाने सम्झौता भएपछि ब्याक हुनुभयो भन्ने छ। यो के हो? यो क्लियरिफाई।
त्यसो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा म पार्टीको संस्थापक र महामन्त्री रहिराखेको कारणले गर्दाखेरि महामन्त्रीमा मेरो उम्मेदवारी थियो।
हो।
तर अरू चाहिँ 9 जना साथीहरू पनि महामन्त्रीमा दावेदारी गरिसकेपछि एउटा पार्टी निर्माणको लागि, पार्टीलाई एक बनाउनको लागि, पार्टी एकताको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ होला भनेर मैले पार्टी महामन्त्रीको पदको उम्मेदवारीबाट फिर्ता लिएँ र त्यसले मलाई लाग्छ धेरै हदसम्म पार्टी निर्माणमा, पार्टी एकतामा धेरै योगदान पनि दियो जस्तो लाग्छ। र त्यो उम्मेदवारी फिर्ता लिने सन्दर्भमा मैले कहीँ कतै केही सम्झौता गरेर होइन, पार्टी बनोस्, पार्टी एक होस्, पार्टी बृहत बनोस् र यो पार्टीले देशको निर्माणको लागि काम गर्न सकोस् भन्ने मनसायले मैले फिर्ता लिएको थिएँ।
त्यागको लाइनमा जानुभयो तपाईँ पनि।
मैले एक प्रकारको त्यागै भनौँ यसलाई, मैले त्याग भनेर फेरि म आफैलाई ठुलो बनाउने भन्दा पनि मैले पार्टीको लागि पार्टी बन्नुपर्छ भन्ने हिसाबमा आफ्नो उम्मेदवारी फिर्ता लिएको थिएँ।
भनेको क्याबिनेटसँग सम्झौता होइन।
र यो फिर्ता लिने सन्दर्भमा कहीँ कतै केही नेगोसिएसन भएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो नेगोसिएसन हुन्छ भन्ने पनि मलाई लाग्दैन। र
भनेको यो कार्यकालभरि नै नजाने हो कि अथवा अहिले तत्काललाई?
अब अर्को विषय चाहिँ के छ भने अब यो नेगोसिएसन भयो, यो मन्त्रीमण्डलमा जान्छ, क्याबिनेटमा जान्छ भन्ने हिसाबको पनि छ। म भन्छु, यो खाले नेगोसिएसन केही भएको छैन र यो क्याबिनेटमा जाने कुराहरू सबै हल्ला मात्रै हुन्, सत्यता केही पनि छैन। र म चाहिँ पार्टी निर्माणमा, पार्टी बिल्डिङमा एकदम लागिराखेको छु, सक्रिय छु र त्यसैमा म व्यस्त छु।
अब केही समय पहिला संसदमा एउटा हानाहानको परिस्थिति सिर्जना भएको थियो र प्रतिवेदन पनि सभामुखलाई बुझाइसकिएको अवस्था छ। यो कारवाहीको सम्भावना अथवा के हुन्छ, यो अलिकति पछिल्लो पटक चर्चाको विषय पनि भयो।
अब यो चाहिँ सदन एउटा मर्यादामा चल्नुपर्छ र मर्यादाभन्दा बाहिर गएर सदनमा कुनै गतिविधिहरू भएको छ र त्यो चाहिँ हाम्रो कानुनले, नियमले त्यो चाहिँ गतिविधिलाई कारबाही गर्नुपर्छ भन्ने ठान्दछ भने त्यो कारबाहीमा जाने कुराहरू त्यो चाहिँ अब नियमित प्रक्रियाकै कुराहरू हुन्। त्यो चाहिँ अब मैले प्रतिवेदनहरू हेरेको छैन, यसमा म थप प्रतिक्रिया दिन चाहन्छु।
ओके, अब तपाईँ सत्ता पक्ष नै हो होइन, तसर्थ पनि यो सुकुम्बासीको निकै रुवाबासी भयो, भोकै रहे, खाना पाएनन् भन्ने पनि छ। कस्तो लापरवाही गरेको हो तपाईँहरूले यो सरकारले?
यो विषयमा चाहिँ अब आजै मात्रै सरकारको प्रवक्ताज्यूले सदनमा पनि सरकारको 100 दिनको उपलब्धिहरू राख्नु भएको थियो र यो सुकुम्बासी समस्या समाधान गर्नको लागि पनि सरकार असाध्यै गम्भीर भएर लागेको भन्ने मलाई लागेको छ र यसको लागि अलिकति पूर्व तयारीहरू कम भएको हुनसक्छ, तर सरकारले अहिले चाहिँ आफ्नो कामहरू राम्रोसँग गर्न कोसिस गरेको छ। अब हामीले सहयोग गरेर अहिलेको समस्या समाधान गर्नको लागि चाहिँ सँगै अगाडि बढाउनुपर्छ र हामी सहयोग गर्न तयार छौँ, काम पनि गरिरहेछौँ।
रास्वपाले आफ्नो विधानमै संसदीय दलको नेता फिर्ता बोलाउने, अझै भनौँ अब प्रधानमन्त्रीकै विषय त्यो यदि पार्टीले चाह्यो भने अथवा निर्देशन सभापतिको मानिएन भने फिर्ता बोलाउने भन्ने विषय यो उल्लेख गर्नुभयो।
पार्टी सभापतिलाई पार्टीको विधानको संरक्षकको रूपमा पनि हेरिन्छ र पार्टीको नीति निर्देशन, पार्टीको घोषित कार्यक्रमभन्दा बाहिर कोही पनि जानु हुँदैन भन्ने एउटा चाहिँ यो स्थापित मूल्य मान्यताको आधारमा भइराखेको व्यवस्थालाई अलिकति फरक हिसाबले मात्रै त्यहाँ कोडिङ भएको हो। यो विधानमा भइराखेको व्यवस्था हो र यो कहिलेकाहीँ यो शङ्काको चाहिँ कुराहरू आउँछ, यो शङ्का गर्नुपर्ने अवस्था छैन पार्टीमा। हस्, thank you.
अर्को कुरा महामन्त्रीज्यू,
हस्,
पूर्व महामन्त्रीज्यू है,
पूर्व महामन्त्रीज्यू,
झुक्किन्छौँ हामी, बहुत
ठिक छ।
अहिले भनौँ न ब्लू बसको कुराहरू आइरहेछ, तपाईँहरूले साझा यातायातलाई ब्लू बस बनाउने भनेर जुन चर्चा छ अहिले, अब त्यो चर्चा बिचमा ब्लू बसलाई नाम मात्रै राख्ने भयो, ब्लू बस नबनाइने भयो।
झुक्किन्छौँ।
अब यो किन ब्लू बस बनाइनु पर्थ्यो, किन पर्थेन, यो
यो अलिकति
किन आवश्यक पर्यो जस्तो यो
आवश्यक किन पर्यो?
आउँदै
साझा यातायात
अब
गरेको स्थानीय निर्वाचनलाई लक्षित गरेर पनि रास्वपाले
चलिरहेछ भोट तान्नका लागि
होइन, यो त यस्तो छ, यो
भोट तान्नको लागि ब्लू बस सञ्चालन गर्यो भन्ने।
महिलालाई मात्रै निःशुल्क
त सरकारले भर्खर 100 दिन भएको छ। यो 100 दिनमा गरेको काम, सरकारले गरेका काम, यो सबै आम नागरिकको अपेक्षा अनुसार गर्न हामी प्रयास गरिराखेका छौँ र यो नागरिकको अपेक्षा अनुसार काम गर्दाखेरि हाम्रो धेरै पालिकामा चुनाव जितेला, धेरै वडामा चुनाव जितेला, धेरै प्रदेशमा चुनाव जितेला, यो त्यसबाट आउने परिणाम मात्रै हो। हामीले चुनाव केन्द्रित होइन, हामीले नागरिक केन्द्रित, राष्ट्रहित केन्द्रित कार्यक्रमहरू गर्दैछौँ, त्यतातर्फ हामी केन्द्रित भएर काम गरिराखेका छौँ र त्यसबाट भोलि चुनावमा पर्ने असर त त्यो त स्वाभाविकै भइहाल्यो होइन। अब त्यो त्यसमा र ब्लू बसको सन्दर्भमा चाहिँ होइन, अब यो ब्लू बसको
होइन, ब्लू बस नै किन बनाइनु पर्थ्यो? अरू बस बनाउन साझा यातायात थिँदै थियो त।
हरियो मन नपरे हो राष्ट्रसभालाई, हरियो कलरै मन नपरे हो,
सन्दर्भमा चाहिँ होइन, यो हरियो मन नपरेको या रातो मन नपरेको यस्तो होइन, सबै रङहरूको आफ्नै अर्थहरू होलान्।
त्यो ब्लू नै बनाउनु पर्ने आवश्यक किन?
अब चाहिँ यो निलो बसको सन्दर्भमा चाहिँ के छ भने हामीले महिला मैत्री बनाउने सन्दर्भमा केही ठाउँमा चाहिँ सांसदहरूबाट, पार्टीको नेताहरूबाट आफ्नै हिसाबले प्रयासहरू भए र सरकारले पनि होइन यो चाहिँ महिला चाहिँ लाई सजिलो बनाउनको लागि हामीले चाहिँ ब्लू बसको अवधारणा राम्रो हुन्छ कि भन्ने हिसाबमा सरकारको कार्यक्रममा आएको हो र त्यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सरकारले चाहिँ कुनै अर्को बसलाई रूपान्तरण गर्ने भन्दा पनि यसको छुट्टै व्यवस्थापन गरेर जान्छ र त्यो व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले एउटा कार्यविधि बनाएर काम गरिराखेको छ।
ओके
छिट्टै कार्यान्वयन हुन्छ भन्ने
भनेपछि साझा यातायात
ओके,
लाग्छ।
यताउतै रहन्छ।
त्यसो भए जाँदा जाँदै अन्तिममा मान्यज्यू, महिलाहरूको लागि त ब्लू बस रास्वपाले सञ्चालन गर्ने भयो, तपाईँ हामी पुरुषहरूको लागि के गर्ने मान्यज्यू?
पुरुषहरूको लागि चाहिँ यातायात व्यवस्थापनमा असाध्यै राम्रो एउटा नीति निर्माणको लागि काम गरिराखेका छौँ र यो छिट्टै नै सदनमा केही कुराहरू प्रस्तुत हुने तयारीमा पनि छ। र यातायात व्यवस्थापन चाहिँ यो फेरि सहरमा मात्रै होइन, गाउँ कुना कन्दारादेखि लिएर जस्तै म गोर्खा क्षेत्रमा 2बाट निर्वाचित हो, त्यहाँको चाहिँ सिरानचोक, अजिरकोट, बारपाक, सुलीकोट चाहिँ यी सबै पालिकाहरूबाट र सँगसँगै बालुङटार गोर्खा नगरपालिकामा पनि ठाउँ ठाउँमा चाहिँ सार्वजनिक यातायातको असाध्यै असुविधा छ। त्यो असुविधा भएका ठाउँहरूबाट सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने र देशैभरि सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने, सबै नागरिकलाई सार्वजनिक यातायातको दुखेसो नहुने गरी काम गर्ने गरी तयारी गरिराखेका छौँ र यो छिट्टै सरकारको कार्यक्रममा
र अन्तिम लास्ट अन्तिममा चाहिँ देशैभर यो कालो सिसा हटाउ अभियान सरकारले चलाइराखेको छ, तपाईँले पनि आफ्नो गाडीको हटाउनु भयो?
मैले चाहिँ आफूले प्रयोग गर्ने गाडीको कालो सिसा चाहिँ मैले आफैले हटाएँ। यसमा सरकारको कुनै निर्देशन आदि इत्यादि यस्तो केही पनि आएको थिएन। मैले चाहिँ यो हटाउने भन्ने सुनिसके पछाडि अब गृहमन्त्री गृह सचिवहरूले पनि हटाएको भन्ने मैले देखिसके पछाडि यो ठिक छ, यो मलाई कालो सिसा आवश्यक पनि छैन होइन त्यो भनेर मैले चाहिँ आफ्नो गाडीको कालो सिसा हटाएको छु। अहिले मेरो गाडीमा कालो सिसा छैन। सायद अरू सांसद, अरू नेताहरूले, अरू पदाधिकारीले पनि हटाउनुहुन्छ भन्ने लाग्छ।
अरू त साह्रै अटेरी हुनुभयो, अरू त
यो चाहिँ मैले पर्टिकुलर कहाँ के कस्तो छ भन्ने
सन्दर्भमा यो सरकारले जुन प्रकारको अपरिपक्वता, जुन प्रकारको बचपनापन देखाएको छ, यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी कुनै ती खेलौना होइनन्, छिमेकीसँगको नीति गम्भीरताका साथ यो सरकारले लिनुपर्दछ र नेपालको हितमा काम गर्नुपर्छ। म ध्यान आकर्षण गराउन।
फुटबलको राम्रो टिमहरू चाहिँ क्वार्टर फाइनलमा आएका छन्, त्यसले गर्दा थप इन्ट्रेस्टिङ भइरहेको छ।
कसको फ्यान तपाईँ? कुन देशको पहिला? कुन
यसमा छ अब स्पेन फ्रान्सहरूको सम्भावना बढी देख्छु म।
प्लेयरको नाम
होइन, फ्रान्सको एम्बाप्पेलाई पनि पहिला त्यो चाहिँ 18-22मा आउँदाखेरि उनको के छ भने एउटा चाहिँ राम्रो यो एम्बाप्पे चाहिँ सायद मलाई लाग्छ 18मा पनि 17-18 वर्षकै थिए होइन, 22मा पनि 21-22कै थिए, अहिले 26 पनि 25-26 वर्षकै भयो। यो भर्खर यङ एनर्जेटिक खेलाडी यसले गर्छ भन्ने थियो, यसबाट राम्रै गरिराखेका छन्। अब स्पेनले पनि राम्रै गरिरहेको छ, अर्जेन्टिना पनि आइरहेछ, इङ्ल्यान्ड पनि आइरहेछ है। अझ इन्ट्रेस्टिङ के छ भने यसबाट नर्वेले एकदम तहल्का पिटिरहेछ होइन, इन्ट्रेस्टिङ गेम खेलिरहेको छ नि नर्वेले। ब्राजिललाई हरायो एकदम 5-5 पटकको विश्वविजेता ब्राजिललाई हराएर नर्वे, अझ स्पेसल्ली हाल्यान्डले जुन प्रकारको खेल कौशलता प्रदर्शन गरिरहेका छन् त्यो एकदम इन्ट्रेस्टिङ छ, हेर्न लायक छ।
त्यसो भए प्रेडिक्सन गरौँ आज, कसले जित्ला त?
प्रेडिक्सन मलाई चाहिँ के लाग्छ भने फ्रान्स अर्जेन्टिना फेरि फाइनल पुग्छन् कि?
अर्जेन्टिनाले जित्ला
होइन, जित्ला त
इजिप्ट र अर्जेन्टिनाको खेल हेर्दा
हजुर यसबाट फ्रान्सले बदला लिन सक्छ 2022को।
ओके, अब उता वर्ल्ड कप बदला
जस्तो लाग्छ मलाई।
यो वर्ल्ड कपबाट चाहिँ स्पेसली कसको चाहिँ फ्यान बन्नुभयो त? तपाईँले सोचेको भन्दा अनएक्सपेक्टेड
होइन, धेरैले राम्रो खेलिरहेछन्, अनएक्सपेक्टेड भन्दा एक्सपेक्टेड नै खेले। जस्तो तपाईँले हेर्नु न, जस्तो अब 8 गोल पुर्याउनु भयो मेसीले होइन, त्यो त एक्सपेक्टेड हो नि, मेसीबाट गोल हुन्छ भन्ने कुरा जति जसरी प्रशंसकहरूले प्रशंसा गर्छन् त्यो एक्सपेक्टेड नै हो होइन। त्यसपछि तपाईँको एम्बाप्पे होइन, हाल्यान्डहरूले चाहिँ जुन 7-7 गोल गरिरहनु भएको छ त्यो पनि एक्सपेक्टेड नै छ, कुनै नयाँ खेलाडी होइन, एकदम स्थापित खेलाडीहरू नै छन् होइन। त्यसपछिका अब के डेम्बले को को यी लगायतका छन् नि, त्यो राम्रै भइरहेको छ।
वर्ल्ड कपमा
अब बरु एमएलले चाहिँ एक्सपेक्टेड गेम चाहिँ प्रदर्शन गर्न सकेन भन्ने लाग्छ मलाई एमएलले चाहिँ होइन। यद्यपि युवा खेलाडी हुन्, अब अघिल्लो यो मलाई लाग्छ दोस्रो उनको वर्ल्ड कप होला होइन, तर एक्सपेक्टेड जुन उनको चाहिँ खेल कौशलता थियो, जुन उनको चाहिँ सिप थियो, जुन एक प्रकारको फुटबललाई चाहिँ अब एउटा केही दिन सक्छन् कि वर्ल्डलाई भन्ने थियो, त्यस किसिमले चाहिँ प्रदर्शन गर्न सकेनन्।
अनि जस्तो संसदमा रास्वपाले तपाईँहरूलाई पेल्यो भन्नुहुन्छ तपाईँहरूले, त्यसरी नै इजिप्टले चाहिँ हामीलाई अर्जेन्टिनाले पेल्यो
पेलो अनफेयर भयो गेम।
त्यो गेमका बारेमा अहिले धेरै प्रश्न उठिरहेका छन्। इजिप्ट र अर्जेन्टिनाको जुन प्री क्वार्टर फाइनलमा भयो, अब हुन पनि त्यो एक प्रकारको नाटकीय भयो नि त होइन। 79 मिनटसम्म इजिप्टले चाहिँ लिड गरिरहेको थियो 2-0ले, 79 मिनटपछि एउटा गोल फर्कायो अर्जेन्टिनाले, त्यसपछि मेसीले हानो 2 बबल होइन बराबर भयो।
तर खेल त
पछि अनि इन्जुरी टाइममा गएर अर्जेन्टिनाले जित्यो।
अर्जेन्टिनाको फेभर गर्यो,
त्यसकारण त्यो नाटकीय पनि भयो र अलिकति अब चाहिँ रेफ्रीले अर्जेन्टिनालाई फेभर गर्यो कि भन्ने प्रश्न उठाएका छन्।
रेफ्रीलाई त कारवाही पनि गरिसक्यो फिफाले।
अब कारवाही गर्यो भने होला, के होला, होला।
आज कारवाही
अब वर्ल्ड कपमा
त्यसमा त अब मैले निर्णय दिने त मिलेन नि, हामीले हेर्ने त्यसको इन्ट्रेस्ट मजा लिने हो, हामीले त्यसमा निर्णय दिने हो।
मजा लाग्यो कि लागेन भन्ने कुरा, त्यो गेम फेयर लाग्यो
बेला होइन, बेला बेलामा जस्तो के हुन्थ्यो भने कहीँ कहीँ अलिकति त्यस्तो हो कि भन्ने यसो 19-20 जस्तो देखिन्थ्यो, तर त्यो भने जस्तो त्यस्तो हल्ला गरेर जस्तो धेरै चाहिँ होइन जस्तो लाग्छ मलाई।
ल ओके, थोरै अगाडि बढौँ मान्यज्यू, यो अलि टाढा भयो। ओके, यता वर्ल्ड कपमा महाभिडन्त चलिरहेको छ, यता संसदमा पनि फेरि महाभिडन्त छ। फेरि हिजो सभामुखलाई कान सुन्नुहुन्न भन्दा तपाईँले फर्र टेबल ठोक्नु भएको दृश्य हामी हेरिरहेको थियौँ। यो के हो यो? फेरि उता पनि अर्जेन्टिनाको यता फेभर गर्ने रेफ्रीले, यता फेरि सभामुखज्यूले कसलाई फेभर गरिरहनु भएको छ कि के हो यो?
होइन, हिजो अब त्यो अलिकति अलिक अस्वाभाविक अनपेक्षित घटना घट्या हो त्यो चाहिँ योजनाबद्ध तरिकाले र कुनै त्यस्तो चाहिँ गर्ने उद्देश्यका साथ भएको घटना थिएन हिजोको संसदको। अब हामी रेगुलर रूपमा यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा आएर नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि जेठ 17 गतेपछि हामी निरन्तर रूपमा सुरुमा अवरोध नै गऱ्यौँ, अहिले विरोध गरिरहेका छौँ। र जबसम्म चाहिँ सरकारले आएर यस विषयमा आफ्नो स्पष्टोक्ति दिँदैन, आफ्नो अभिव्यक्ति फिर्ता लिँदैन अथवा माफी माग्दैन, सदनबाटै ती रेकर्ड, सदनको रेकर्डबाट ती कुराहरू हट्दैनन्, तबसम्म हामी विरोध गर्ने भनेर हामी गरिरहेकै छौँ।
त प्रतिपक्षी हजुर
जनतालाई हामी प्रश्न पारिरहेकै छौँ। त्यसै विषयमा सन्दर्भमा बोल्ने क्रममा हिजो नेकपा एमालेका तर्फबाट मान्य राजेन्द्र दाईले बोल्नु हुँदै थियो। अब बोल्ने क्रममा उहाँले अब दुईवटा कुरा हुन्छन्, एक त उहाँको मैले भने अब आफ्नो भाषा शैली पनि हुन्छ होइन, एउटा कम्युनिटीबाट आउनुभएको मान्छे पनि हो, अब सबैको एउटै भाषा, एउटै शैली, एउटै चाहिँ शब्द तरिका हुँदैन र त्यो पनि होला।
हो हो लय हुन्छ।
अर्को कुरा अब अलिकति उहाँले भनिरहनु भएको थियो, पछि म भाषा मिलाउँदै थिएँ होइन, सभामुखजीले छिटो रियाक्ट गर्नुभयो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले जसले जुन अब एकछिन अब अलिकति एउटा अस्वाभाविक त्यहाँ घटना भयो, त्यो दुःखद थियो। हामीले पछि सभामुखसँग बस्यौँ, अब सच्यायौँ पनि।
पछि सच्याउनु भयो।
हामीले भन्यौँ नि, हामीले चाहिँ सदनमा हुने हाम्रा तर्फबाट कहीँ कतै चाहिँ थोरै त्रुटिहरू भएको छन् भने त्यस्ता खालका केही अलिकति हामीले सच्याउनु पर्ने कुराहरू भएको छ भने हामीलाई सच्याउनु कुनै पनि त्यस्तो त्यसमा दुई मत छैन।
तर तपाईँले सच्याउनु त भयो, तर प्रश्न कहाँनिर भने प्रतिपक्षको अभिव्यक्ति तुरुन्तै हट्नु, सत्ता पक्ष प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति अहिलेसम्म पनि कुनै प्रतिक्रिया नजनाउनुले।
यो त अब एक्ज्याक्टली हाम्रो प्रश्न पनि त्यही हो। यो त नेपाली जनताले मूल्याङ्कन गर्ने विषय होइन, यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। हाम्रो प्रश्न पनि बार बार त्यही हो, आज पनि हामीले त्यही भन्यौँ है। जस्तो प्रतिपक्षले चाहिँ कुनै, मैले अघि पनि भने कि चाहिँ सरकार, सत्तापक्ष र सभामुखले चाहिँ प्रतिपक्षबाट चाहिँ सदनको मर्यादा र गरिमाको अपेक्षा गर्नुभयो, जिम्मेवारीपनको अपेक्षा गर्नुभयो, तर सरकार चाहिँ सदनप्रति जवाबदेही पनि नहुनुपर्ने, सत्तापक्ष पनि नहुनुपर्ने र जुन किसिमले चाहिँ विपक्षीका आवाजहरूलाई है निषेध गर्ने, विपक्षीलाई चाहिँ एक प्रकारको बलमिचाइ गरेर अगाडि बढ्ने र आफ्नो चाहिँ मोनोपोली गर्ने होइन। सदनमा चाहिँ सदनका चाहिँ कतिपय संसदीय प्रक्रियाका कुराहरू हुन्छन्, कतिपय संसदीय अभ्यासका कुराहरू हुन्छन्, डेमोक्रेसीको कुरा हुन्छ होइन, जनताका आवाजका कुराहरू हुन्छ, यी सबैलाई अनदेखा गरेर आफ्ना चाहिँ निर्णयहरू लाद्ने बलमिचाइ गर्ने जुन खालको कोसिस भइराखेको छ त्यो चाहिँ गम्भीर अब छ। नेपाली जनताले बुझि पनि रहेका छन् भन्ने लाग्छ मलाई, किन भन्दा सदनका सबै चाहिँ एक्टिभिटिजहरू लाइभ भइराखेका छन् यहाँहरू मार्फत होइन, देखिरहनु पनि भएको छ। त्यसैले अब बाले तपाईँले हेर्नुहोस् न, अब हामीले धेरै पटक मन्त्रीहरूका चाहिँ विषयमा पनि नियम आपत्ति गऱ्यौँ होइन, त्यो विषयमा पनि न त्यो रुलिङ हुन्छ न त्यहाँबाट आएका अभिव्यक्तिहरूका बारेमा कुनै प्रश्न हुन्छ
तर तपाईँहरूले आपत्ति दिने बित्तिकै सत्ता पक्षबाट काउन्टर त आइहाल्छ, फेरि उठिहाल्नुहुन्छ, दिइहाल्नुहुन्छ फेरि।
होइन, आइहाल्छ होइन, एकदम रियाक्टिभ भइहाल्नुहुन्छ है।
हो।
अर्कोतिर तपाईँको चाहिँ अनि जब विपक्षबाट के हुन्छ तुरन्तै तीको अब हाम्रो दलको नेताकै चाहिँ अभिव्यक्ति अराजक भनेको कुरा होइन, अराजक भनेको कुरा मलाई लाग्छ त्यो संसदीय मर्यादाभन्दा बाहिरको कुरा थिएन, असंसदीय शब्द थिएन त्यो है, तर पनि त्यो पनि हट्यो। त भन्दा यस्ता खालका व्यवहारहरू भइरहेका छन्, दम्भ, घमण्ड, अहङ्कार, बल्मी चाहिँ दुई तिहाईको ती खालका व्यवहारहरू प्रकट भइरहेका छन्।
जस्तो मान्यजी एउटा विशेष चर्चामा छ।
त्यो संसदीय चाहिँ मर्यादा अनुकूल रहेन, संसदीय चाहिँ
ओके, तपाईँसँग दुईवटा विषय जोडेँ मैले। पहिलो सुकुम्बासी। अब सुकुम्बासीको अलपत्र भयो भनेर हामीले सधैँ सोधिरह्यौँ, सोध्यौँ मात्रै, समाधान त अब देखि नै सकेको छ। अब नेकपा एमाले पनि कहीँ कतै कुनै तवरबाट सहयोग पो गर्ने हो कि विरोध मात्रै भन्दा यो आग्रह भनौँ या अब सुझाव भनौँ, कसरी ग्रहण गर्नुहुन्छ?
होइन, ठिकै हो, तपाईँको कुरा जायज हो।
एउटा संस्था हो नि त एमाले पनि, जिम्मेवार हुनुपर्ने तपाईँहरू पनि हो नि।
हामी पनि सहयोग गर्न चाहन्छौँ होइन, हामी पनि सहयोग गर्न चाहन्छौँ, तर हामीले कस्तो प्रकारको सहयोग गर्ने हामी अन्यलमा छौँ होइन। हामी सहयोग गर्न चाहन्छौँ, दायित्व एक्ज्याक्टली दायित्व, मूलत दायित्व जिम्मेवारी चाहिँ सरकारको नै हो।
तर कुन बाटो गर्ने भन्ने कुरा।
र यो सरकारमा मानव अधिकार प्रतिको होइन, यस्तो मानव अधिकारप्रतिको मानव न्यूनतम पनि मानवता नभएको होइन, मानव अधिकारको उल्लङ्घन गर्ने यतिको सरकार लोकतन्त्रमा मैले देखेको थिइनँ है। एउटा चाहिँ कस्तो भने राज्य र सरकार चाहिँ कोही पनि नहुनेको हुनुपर्छ क्या होइन, जसको कोही पनि छैन, केही पनि छैन, जसको अवस्था एकदमै कमजोर छ, त्यसको चाहिँ राज्य हुनुपर्छ, त्यसको अभिभावक, त्यसको चाहिँ आफन्त, त्यसको सहारा चाहिँ राज्य हुनुपर्छ।
तर बेसहारा बनाइदियो सरकारले त।
तर विडम्बना के भयो त भन्दा जसको केही छैन, केही नभएर खोलाको किनारमा बसिरहेका मान्छेहरू होइन, जो गरिब छन्, जो निमुखा छन् होइन, जसको चाहिँ नि जो बेसहारा छन्, उनीहरूको जसरी अहिले बिल्लीबाट चाहिँ गर्ने काम राज्यले गरेको छ, मानवाधिकारको पनि उल्लङ्घन गर्ने गरी उनीहरूको चाहिँ संविधानले प्रत्याभूति गरेका, संविधानले चाहिँ व्यवस्था गरेका जुन मौलिक अधिकारका सबै अधिकारहरू छन्, ती सबै अधिकारहरू हनन हुने गरी स्वतन्त्रताको अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, पढ्न पाउने अधिकार, स्वास्थ्यका अधिकार होइन, महिलाका अधिकार, बालबालिकाका अधिकार, आवासका अधिकार होइन, वृद्धवृद्धाका अधिकार, जे हाम्रो संविधानले जे मौलिक अधिकारहरू चाहिँ को व्यवस्था गरेको छ ती सबै अधिकार हनन हुने गरिकन र अझ तपाईँको चाहिँ आतङ्क मचाउने गरिकन होइन, सुरक्षाको अधिकार आतङ्क मचाउने गरिकन जुन प्रकारको सरकारले अहिले व्यवस्था गरिराखेको छ।
आवासका
हेर्नुहोस् त, अब त्यहाँबाट पहिला निकाल्यो, हामी सुकुम्बासीलाई होइन हुकुमबासीलाई गर्ने सुकुम्बासी व्यवस्थापन गर्छौँ भन्यो, व्यवस्थापन गरिएका सुकुम्बासीलाई अहिले जे गर्छ जहाँ भन्यो हामी जान सक्दैनौँ भने चाहिँ अनि फेरि चाहिँ त्यहाँ पनि फेरि बलमिचाइ गरेर पक्राउ गरेर होइन, दुई शब्द चाहिँ प्रधानमन्त्रीका विरुद्धमा बोल्दा चाहिँ पक्राउ गरेर जुन प्रकारको व्यवहार, आततायी व्यवहार, जुन प्रकारको चाहिँ होइन आतङ्ककारी व्यवहार राज्यबाट देखाइरहेको छ, यसको चाहिँ क्षतिपूर्ति, यसको मूल्याङ्कन त जनताले गरि नै रहेका छन्।
पक्राउ पनि परे, सुकुम्बासी पक्राउ पनि परे।
क्षतिपूर्ति सरकारले तिर्नु नै पर्ला कुनै बेला। अहिले अब अलि भर्खरै जनमत प्राप्त गरेको जुन त्यो बलमा र दुई तिहाईको बलमा जुन प्रकारको चाहिँ आडम्बर, दम्भ, घमण्ड, अहङ्कार प्रकट गरिरहेको छ,
अन्तिममा, ओके, अन्तिममा
मेरो
यो दुःखद छ
नेपाल बालेन सरकारलाई 100 दिनमा कति, 100 अङ्कमा कति ठ्याक्कै
एउटा प्रश्न
होइन। मैले अस्ति पनि भनेको छु, कामका हिसाबले होइन, कामका हिसाबले, यसको कार्यशैलीका हिसाबले, जवाबदारिता र उत्तरदायित्वका हिसाबले होइन, संविधान र लोकतन्त्रप्रतिको चाहिँ यसको प्रतिबद्धताका हिसाबले सरकारलाई मार्क्स दिनुपर्ने स्थिति छैन होइन।
100 दिनको?
मैले धेरै पटक भनेको छु, मार्क्स दिनुपर्ने स्थिति छैन, सरकार पूर्णतया असफल भएको छ।
शून्य।
तर पनि एउटा जनमत प्राप्त गरेको सरकार भएकोले होइन, भर्खरै जनमत प्राप्त गरेको सरकार झन्डै दुई तिहाईको जनमत प्राप्त गरेको छ, त्यस कारण यसलाई मार्क्स नै दिनु भएन भने जनताले आफ्नो मतको अपमान महसुस गर्ने भएको हुनाले मैले जनताको मतको उच्च सम्मान गर्दै 10 मार्क्स दिने गरेको छु
जनताको लागि दिनुभयो। ल अर्को
ओके, जाँदा जाँदै
जनताको लागि।
कुरा जाँदा जाँदै
30 सेकेन्डमा मात्रै भर्खर मात्र नेपाल प्रहरी डिएसपीबाट म बालेन सरकारको प्रहरी पनि होइन, पुलिस पनि होइन भनेकै भरमा
ल
नेपाल प्रहरी हो भन्नुभयो उहाँले,
नेपाल प्रहरी हो, बालेन सरकारको पुलिस होइन भन्नुभयो उहाँले,
हेर्नुहोस् न, त्यही त नि, एक्ज्याक्टली यसमा त्यही त, यसमा
तर उहाँलाई अनुसन्धानमा तानियो
तानिनु भयो।
प्रहरीले भनेको कुरा, प्रहरीले होइन दिएका अभिव्यक्ति एकदम जायज छन्, स्वाभाविक छन्, सत्य कुरै त्यही हो। कुनै व्यक्तिको, कुनै एकजना व्यक्तिको प्रधानमन्त्री होइन नि इन्स्टिट्युसन र के अरे प्रहरी भनेको त नेपालको प्रहरी हो, जनताको प्रहरी हो,
बालेन
भनेपछि
नेपालको संविधानले चाहिँ व्यवस्था गरेको प्रहरी हो होइन। सरकार त अस्थायी हुन्छ, आउँछ जान्छ, त्यसकारण कुनै एकजना सरकारको प्रहरी होइन, त्यही भन्दैछु मैले।
प्रधानमन्त्रीको विरुद्धमा बोल्नै नहुने भयो।
त्यसकारण त्यस्तो चाहिँ त्यो सामान्य कुरा थियो नि बोलेकोलाई, तर उनीमाथि जुन प्रकारको चाहिँ व्यवहार भयो होइन, कारवाही गर्ने गरिकन, अनुसन्धान गर्ने गरिकन, जुन प्रकारको हतोत्साहित गर्ने गरिकन यो सरकारले काम गरिरहेको छ, यसले के पुष्टि गर्छ भने सरकार असाध्यै निरङ्कुशताको बाटोमा, अधिनायकवादी बाटोमा, तानाशाही बाटोमा हिँड्न खोजिरहेको छ र लोकतन्त्र र चाहिँ संविधानको चाहिँ हुर्मत लिने होइन, चिरहरण गर्ने र त्यसलाई चाहिँ निमोट्ने जुन प्रयास गरिरहेको छ, यो निन्दनीय छ, यो आपत्तिजनक छ।
अर्को कुरा मान्यज्यू, अहिले नेकपाका मान्यज्यूहरूले पनि विषय उठाइरहनु भएको छ। नेपालमा पहिलोपटक देखियो दलाई लामाको जन्मोत्सव मनाएको, त्यस विषयमा विरोध पनि भयो, सरकारको जवाफ पनि मागिरहनु भएको छ, आपत्ति जनाइरहनु भएको छ। यस विषयलाई तपाईँले कसरी लिनुभएको
तपाईँले मैले उठाउनु भएको सुन्नु भएन भर्खर सदनमा, त्यस विषयमा गम्भीर रूपमा त्यो उठाएर म त लागेको छु, त तपाईँले त देख्नुभयो अवश्य पनि है।
छ? हजुर भन्नुहोस् न।
भर्खरै अस्ति 22 गते स्वयम्भूको नामग्याल स्कुलमा सरकारले जसरी दलाई लामाको 91औं जन्म जयन्ती मनाउने गरिकन जुन अनुमति दियो र त्यो चाहिँ उसमा त्यो चाहिँ कार्यक्रममा विदेशी कूटनीति नियोगका चाहिँ प्रमुखहरू जस्तो अस्ट्रेलियाली, अमेरिकेली, युरोपियन युनियन, फ्रान्सेली जस्ता है मुलुकका चाहिँ राजदूतहरू समेत सहभागी हुने कुराले नेपालको चाहिँ एकचिन नीति जुन सदियौँदेखि नेपालले जुन एकचिन नीति अवलम्बन गर्दै आएको थियो त्यसका खिलाफको कुरा हो, त्यसको विरुद्धको कुरा। त्यसो हुँदा नेपालको राष्ट्रहितको विरुद्धमा कुरा हो। त्यसकारण हाम्रो गम्भीर प्रश्न छ सरकारलाई है, गम्भीर प्रश्न के छ भने के यो बालेन सरकारले नेपालको चाहिँ एकचिन नीतिको विरुद्धमा चाहिँ अगाडि बढ्न खोजेको होइन, विरुद्धमा त्यो कुरा प्रश्न पार्नुपर्नेछ होइन। नेपालले चाहिँ असंलग्न चाहिँ का के अरे पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका आधारमा आफ्नो चाहिँ परराष्ट्र नीतिलाई अवलम्बन गर्दै आएको छ, अगाडि बढाउँदै आएको छ।
कहिले भारतसँग
के त्यसका विरुद्धमा हो होइन? के छिमेकीहरूसँगको चाहिँ यो सरकारको, के छिमेकीहरूसँगको यो सरकारको चाहिँ नीति चाहिँ परिवर्तन भएको हो परराष्ट्र नीति है?